नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 5 को नेपाली विषयको भर्चुअल कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, सदा जस्तै आज पनि हामी कक्षामा छलफल गर्नको लागि उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनु भएको छ होला, हैन? छ है भाइ बहिनीहरू। आज हामी हाम्रो कक्षामा तपाईहरूको नेपाली किताबमा रहेको पाठ 9 मा रहेको हाम्रो यात्रा भन्ने प्रबन्धका बारेमा हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, तपाईहरूले पनि कुनै ठाउँमा यात्रा त पक्कै गर्नुभएको छ होला, छ होला है, छ। ए, यात्रा भनेको के हो भन्नुभएको? ए ल, म भनिदिन्छु नि त है। यात्रा भनेको एक ठाउँबाट अर्को ठाउँमा कुनै उद्देश्य लिएर घुम्नु अथवा डुल्नुलाई हामी यात्रा गर्नु भन्छौँ। बुझ्नुभयो है। यात्रा गर्नुभएको छ होला तपाईहरूले पनि है। नयाँ नयाँ ठाउँमा घुम्नु भएको छ होला, डुल्नु भएको छ होला। अनि भाइ बहिनीहरूले त्यसरी घुम्दा डुल्दाखेरि कस्तो अनुभव गर्नुभएको छ होला? धेरै रमाइलो है। घुम्दा डुल्दा हामीलाई आनन्द आउँछ, रमाइलो लाग्छ है। अनि भाइ बहिनीहरू, हामीले रमाइलोको लागि मात्रै घुम्ने हो त, यात्रा गर्ने हो त? होइन है। हामीले जुन ठाउँमा हामी यात्रा गर्छौँ त्यस ठाउँबाट हामीले धेरै कुराहरू पनि सिक्ने अवसर पाउँछौँ। हामीलाई धेरै कुराहरूको ज्ञान पनि हासिल हुन्छ। त्यसैले हामीले यात्रा पनि गर्नुपर्छ है। तपाईहरू जस्तै साथीहरू यस पाठमा तपाईहरू जस्तै साथीहरूले यात्रा गर्नुभएको छ, उहाँहरूले गरेको यात्रा कस्तो रहेछ त हामी यस पाठमा रहेर छलफल गरौँ है त। भाइ बहिनीहरू, आज हामी के गर्छौँ हेर्नुहोस् त। पाठको यस पाठमा रहेको अनुच्छेद 1 देखि हामी 6 सम्म सस्वर वाचन गर्छौँ है। हामीले पढ्छौँ, सँगसँगै हामी पढ्छौँ अनि त्यस अनुच्छेदभित्र रहेका भन्नाले अनुच्छेद 1 देखि 6 अनुच्छेदसम्म रहेका नयाँ शब्दहरूको हामी शुद्धसँग उच्चारण गर्छौँ। त्यसपछि हामी केही नयाँ शब्दहरूको अर्थ पनि सिक्छौँ अनि वाक्य रचना गर्न पनि सिक्छौँ है। त्यसपछि हामी केही प्रश्नहरूको बारेमा छलफल पनि गर्छौँ। भाइ बहिनीहरू, तपाईहरूलाई म केही चित्र देखाउँछु है, चित्र हेरौँ। त्यसपछि तपाईहरूलाई कस्तो कस्तो ठाउँहरू रमाइलो लाग्छ, म यो ठाउँमा गएको छु कि छैन भनेर चाहिँ तपाईहरूले याद पनि गर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले पक्कै यो कतै देख्नुभएको छ कि है? कुन ठाउँ होला यो? माथि पुल छ, तल त ठुलो नदी पनि रहेछ, हो छ है। कति भाइ बहिनीहरूको त यहाँ यतैतिर घर पनि छ होला, आफ्नो बसोबास पनि छ होला है। यो चाहिँ हाम्रो मेची नदी हो। हाम्रो नेपालको पूर्वमा चाहिँ मेची नदी रहेको छ। यसले चाहिँ हाम्रो भारतको हैन, भारत र नेपालको सिमानालाई छुट्याइदिएको छ। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को चित्र। आहा, कस्तो राम्रो चित्र देख्नुभयो है। यो कुन ठाउँको चित्र होला त? भाइ बहिनीहरूले पनि अनुमान गर्दै हुनुहुन्छ होला है। कति राम्रो दृश्य देखिएको छ है। हेर्नुहोस् त, यो त इलामको चिया बगान रहेछ, कति राम्रो छ है। हो भाइ बहिनीहरू, आज हामी यही तपाईहरूको साथीले यात्रा गरेको इलामको बारेमा हामी छलफल गर्छौँ है त। अब हामी हाम्रो पाठतिर जाउँ। हो, अझै हेर्नुहोस् त, इलामबाटै हामीले चाहिँ कञ्चनजङ्घा हिमाल पनि देखिँदो रहेछ। हो, कञ्चनजङ्घा हिमाल हेर्नुहोस् त कस्तो राम्रो छ है। त्यस्तै हेर्नुहोस् त, इलाममा त अरू धेरै चिजहरू पनि रहेछन् नि त, हेर्नको लागि धेरै दृश्यहरू रहेछन् है। हेर्नुहोस् त, ए इलामको पाथेभरा मन्दिर पनि रहेछ। ल त भाइ बहिनीहरू, अब हामी सुरु गरौँ है त। म सँगसँगै पढ्नुहोस् है तपाईँहरू पनि। ल सुरु गरौँ त भाइ बहिनीहरू। दुई शिक्षक र कक्षा 5 का हामी 25 जना विद्यार्थी बिहान 7 बजे विद्यालयमा आइपुग्यौँ। हाम्रो उद्देश्य शैक्षिक भ्रमणका लागि निस्कने थियो। शिक्षकहरूको सल्लाह अनुसार हामीले घरैबाट केही खानेकुरा बोकेका थियौँ। हामी बसमा चढ्यौँ। बस आदर्श माध्यमिक विद्यालय विराटनगरबाट निस्केर रङ्गशालाको छेउ हुँदै उत्तरतिर हुइकियो।
है। पढ्नुभयो है तपाईहरुले, म सँगसँगै पढ्नुभयो। हेर्नुस् त, दुईजना शिक्षक पनि साथमा जानुभएको रहेछ अनि कक्षा 5 मा अध्ययन गर्ने है तपाईहरु जस्तै साथीहरू जम्मा कतिजना हुनुहुँदो रहेछ त? 25जना विद्यार्थीहरू हुनुहुँदो रहेछ है। कति बजे चाहिँ उहाँहरू आफ्नो विद्यालयमा आइसक्नु भएको थियो? बिहान 7 बजे विद्यालयमा आइसक्नु भएको थियो। अनि शैक्षिक भ्रमणका लागि है, शैक्षिक भ्रमणका लागि बिहान 7 बजे विद्यालय आइपुग्नु भएको थियो है। उद्देश्य के रहेछ? शैक्षिक भ्रमणका लागि निस्कने रहेछ। अनि शिक्षकहरूले चाहिँ के भन्नुभएको थियो भाइ बहिनीहरूलाई, साथीहरूलाई के भन्नुभएको रहेछ? घरैबाट खानेकुरा चाहिँ बोक्नुपर्छ भनेर भनेको हुनाले केही खानेकुरा चाहिँ घरबाटै बोकेर ल्याउनु भएको थियो। अनि सबैजना साथीहरू बसमा चढ्नुभयो है। अनि कुन विद्यालयबाट चाहिँ बसमा चढ्नु भएको थियो? कुन स्कुलका भाइ बहिनीहरू साथीहरू यात्रा गर्नको लागि निस्कन तयार हुनुभएको थियो? आदर्श माध्यमिक विद्यालयबाट हो। त्यो कहाँ पर्दो रहेछ त भाइ बहिनीहरू? विराटनगरमा हो। विराटनगरबाट अब निस्किनु भयो, त्यो विद्यालयबाट निस्किनु भयो। त्यहाँ चाहिँ छेउमा के रहेछ? रङ्गशाला रहेछ हो। रङ्गशालाको छेउ हुँदै उत्तरतिर चाहिँ बस चाहिँ हुइक्यो भनेको बस गुड्यो। हेर्नुहोस् त, यहाँ चित्रमा तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ एउटा विराटनगरको के हो? दृश्य हो। विराटनगर पनि एउटा सुन्दर सहर हो है। म सँगसँगै तपाईहरुले पनि पढ्नुभयो हो। अब भाइ बहिनीहरू, यसरी पढ्दाखेरि तपाईहरुलाई केही नयाँ शब्दहरू त पक्कै पनि तपाईहरुले उच्चारण त गर्नुभएको छ है, तर केही अप्ठ्यारो भएको छ होला, तपाईहरुलाई केही कठिन लागेको छ होला है। ती शब्दहरूलाई अब हामीले शुद्धसँग उच्चारण गर्न सिकौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ माथि पनि फरक रङमा दिएको छ, यिनै शब्दहरूलाई हामीले शुद्धसँग उच्चारण गरौँ है त। शिक्षक, शिक्षक। त्यस्तै अर्को शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, के रहेछ? विद्यार्थी, विद्यार्थी। त्यस्तै म सँगसँगै उच्चारण गर्न प्रयास गर्नुहोस् है। अर्को भ्रमण, भ्रमण। त्यस्तै अर्को शब्द विद्यालय, विद्यालय हो। त्यस्तै अर्को शब्द पनि उच्चारण गरौँ त, रङ्गशाला, रङ्गशाला। त्यस्तै अर्को शब्द हुइकियो है, हुइकियो। उच्चारण गर्नुभयो है भाइ बहिनीहरू। ल ठिक छ। अब फेरि हामी अर्को अनुच्छेद सँगसँगै पढ्ने है त। यसमा पनि तपाईहरुलाई फेरि केही नयाँ शब्दहरू अथवा तपाईहरुलाई केही उच्चारण गर्न कठिन लागेको छ भने त्यसलाई तपाईहरुले रेखा दिनुहोस् है। फेरि पछि हामी अभ्यास गर्नुपर्छ है त। ल सुरु गरौँ त। हामी इटहरी पुगेपछि बस पूर्वतिर मोडियो। इटहरी सानो तर रमाइलो सहर रहेछ। हामी बसबाट देखिने दृश्य हेर्दै र गफ गर्दै रमाइलो गर्न थाल्यौँ। केही साथी गीत गाउन लागे। पढ्नुभयो है भाइ बहिनीहरू। ल बस चाहिँ कतातिर पुगेछ त भाइ बहिनीहरू? इटहरीतिर गएछ हो। विराटनगरबाट बस इटहरीतिर पुगेछ। अनि इटहरी पुगेपछि बस कतातिर मोडिएछ? पूर्वतिर मोडिएछ। भाइ बहिनीहरूलाई थाहा छ है, पूर्व, पश्चिम, उत्तर, दक्षिण कता पर्छ भनेर छुट्याउन सक्नुहुन्छ हो। पूर्वतिर मोडिएछ इटहरी पुगेपछि है। त्यस्तै इटहरी सानो तर रमाइलो सहर रहेछ है भाइ बहिनीहरू। हेर्नुहोस् त, यो त इटहरी हो है। सानो सहर छ तर एकदमै रमाइलो छ सहर है। हामी बसबाट देखिने दृश्य हेर्दै र गफ गर्दै रमाइलो गर्न थाल्यौँ अरे है। साथी साथी उस्तै उस्तै मिल्ने साथी भयो भने त गफ गर्दै त्यसरी यात्रा गर्न धेरै रमाइलो हुन्छ हैन। त्यही भएर तपाईहरु जस्तै साथीहरूले पनि बसमा यात्रा गर्दा गफ गर्दै, कसैले गफ गर्दै हैन, अनि बसबाट बाहिर देखिने दृश्यहरूलाई चाहिँ निहाल्दै हेर्दै रमाइलो गर्दै यात्रा गरिरहेका थिए। अझ कोही कोही साथीहरूले त गीत पनि गाउन थालेका थिए।
हो, रमाइलो गर्दै थिए है। अब भाइ बहिनीहरू, यसमा पनि केही शब्दहरू त तपाईलाई उच्चारण गर्न कठिन लागेको होला, उच्चारण गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त के रहेछ, दृश्य, दृश्य। त्यस्तै अर्को शब्द पनि उच्चारण गरौँ, थाल्यौँ, थाल्यौँ, थाल्यौँ भन्ने है। अरू शब्दहरू पनि तपाईहरूले रेखा दिनुभएको छ भने आफ्ना अभिभावक तथा शिक्षकहरूसँग पनि शुद्धसँग उच्चारण गर्ने अभ्यास गर्नुहोस् है भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हामीले पहिलो अनुच्छेद त्यसपछि दोस्रो अनुच्छेद शुद्धसँग हामीले सस्वर वाचन गऱ्यौँ हैन, हामीले सँगसँगै पढिसक्यौँ। अब त्यहाँ केही शब्दहरू थिए नि त भाइ बहिनीहरू है, ती शब्दको अर्थ पनि जानौँ। हेर्नुहोस् त शब्दहरू के के रहेछन्, हेर्नुहोस् त, शिक्षक, विद्यार्थी, दृश्य, रङ्गशाला, डिल। हो, के होला त भाइ बहिनीहरू? शिक्षक भनेको तपाईहरूलाई थाहा छ है, थाहा छ, तपाईहरूले भन्दै पनि हुनुहुन्छ। शिक्षक भनेको गुरु हो, अध्यापक हो हैन, जसले चाहिँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ हैन, धेरै ज्ञानगुणका कुराहरू सिकाउनुहुन्छ। हो, म पनि के हो, एकजना शिक्षक हुँ। त्यस्तै विद्यार्थी, विद्यार्थी भनेको को हो? तपाईहरू हो है। तर के हो त अर्थ, के होला त भाइ बहिनीहरू? विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्ति हो, छात्र छात्रा पनि भनिन्छ हो। त्यस्तै दृश्य भनेको के होला त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। दृश्य भनेको हेर्नुहोस् त, आँखाले हेर्न तथा देख्न सकिने वस्तु, जे हामीले देखिन्छ हैन, जे वस्तु, कुनै वस्तु देखिन्छ, चिजहरू देखिन्छ, आँखाले जे हामीले देख्छौँ त्यो नै के हो, दृश्य हो है। अनि अर्को रङ्गशाला भनेको के होला त भाइ बहिनीहरू? सुन्नु पनि भएको छ, अघि भर्खरै हामीले पढेका पनि थियौँ। के होला त यसको अर्थ? हो, हेर्नुहोस् त, रङ्गशाला भनेको खेलकुद हैन आदिको प्रदर्शनका लागि बनाइएको ठाउँ हो है। ठुलो ठाउँ हुन्छ हैन, धेरै फराकिलो क्षेत्र हुन्छ है, त्यहाँनिर चाहिँ धेरै प्रकारका खेलहरू खेल्ने गरिन्छ अथवा अरू केही नयाँ प्रदर्शनहरू पनि गराउने गरिन्छ। त्यस्तै डिल भनेको थाहा छ है भाइ बहिनीहरूलाई, थाहा छ भन्दै हुनुहुन्छ। डिल भनेको के हो? आली अथवा छेउको भागलाई डिल भनिन्छ है। ल, केही शब्दको अर्थ पनि जान्यौँ त भाइ बहिनीहरू। अब हामीले यी केही शब्दहरूलाई चाहिँ वाक्य पनि बनाउनु पर्छ है, वाक्यमा पनि प्रयोग गरौँ। ल, भ्रमण, भ्रमणलाई वाक्यमा प्रयोग गरौँ त भाइ बहिनीहरू। भाइ बहिनीहरूले पनि भन्दै हुनुहुन्छ है। मैले पनि यहाँ एउटा उदाहरणको लागि वाक्य बनाएर ल्याएको छु, हेर्नुहोस् त। साथीसँग भ्रमण गर्दा रमाइलो हुन्छ, हो नि त है। कुन शब्दलाई हामीले वाक्यमा प्रयोग गर्यौँ? भ्रमणलाई हो। यसरी हामीले वाक्य बनाउनु पर्छ। तपाईहरूले अरू शब्दहरू राखेर पनि बनाउन सक्नुहुन्छ है। अनि अर्को रङ्गशाला, यसलाई पनि वाक्य बनाउँ त भाइ बहिनीहरू। हेर्नुहोस् है त कसरी बनाएकी रहेछु। रङ्गशालामा खेलहरू खेलिन्छन् हैन, रङ्गशालामा अरू प्रदर्शनहरू पनि गरिन्छन्, यसरी पनि बनाउन सकियो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, दृश्य। दृश्यको अर्थ हामीले जानिसकेका छौँ। अब यसलाई वाक्य पनि बनाऊ। हेर्नुहोस् त, भ्रमण गर्दा सुन्दर दृश्यहरू देखिन्छन्, हो है, सुन्दर सुन्दर दृश्यहरू देखिन्छन्। आँखाले जे चिज देखिन्छ त्यही नै दृश्य हो। हो, अब भाइ बहिनीहरू फेरि अर्को अनुच्छेद सँगसँगै पढौँ है त। ल सुरु गरौँ त म सँगै पढ्नलाई। बिहानको 9:30 भएको थियो, भनेको 9:30 गएको थियो। बस चाराले भन्ने ठाउँमा पुगेर रोकियो। हामी ओर्लियौँ र वरिपरिका दृश्य हेर्न लाग्यौँ। नजिकै होटल रहेछ। हामी सबैले त्यहीँ चिया नास्ता खायौँ। यस ठाउँबाट उत्तरतिर लागेपछि मेची राजमार्ग हुँदै इलाम, पाँचथर र ताप्लेजुङ पुगिँदो रहेछ। हाम्रो बस त्यसतिर लाग्यो। बाटाका दुवैतिर खेत र खेतका डिलमा नरिवल, सुपारी र अन्य फलफुलका बोट देखिन्थे।
उत्तरतिरका हरिया पहाडले भने हामीलाई बोलाइरहे जस्तो लाग्थ्यो। भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुभयो होला है, पढ्नुभयो। अब हामी तपाईहरुको साथीहरू कहाँ पुगेछन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। बस कहाँ पुगेर रोकिएछ? चाराले भन्ने ठाउँमा पुगेर रोकिएछ। अघि इटहरीबाट चाहिँ बस पूर्वतिर लागेको थियो, कहाँ पुगेछ? चाराले हो पुगेछ। त्यसपछि बसबाट त्यहाँ ओर्लिए। अनि ओर्लिएपछि पनि साथीभाइहरूले के गरेछन्? वरिपरि भएको दृश्यहरू सबै हेर्न लागेछन् है। नयाँ ठाउँमा त कस्तो रहेछ भनेर सबैलाई हेर्न मन लाग्छ नि त हैन। साथीहरूले पनि सबै दृश्यहरू हेर्न लागेछन्। नजिकै होटल पनि रहेछ जहाँ साथीहरू ओर्लेका थिए हैन बसबाट, त्यहाँनिर चाहिँ होटल पनि रहेछ। अनि सबै साथीहरूले त्यहाँ चाहिँ चिया नास्ता खानुभएछ हैन। बिहानको 9:30 बजेको थियो, भोक पनि लागेको थियो होला, त्यही भएर चिया नास्ता खान थाल्नुभएछ। यस ठाउँबाट उत्तरतिर लागेपछि चाहिँ मेची राजमार्ग हुँदै इलाम, पाँचथर र ताप्लेजुङ पुगिँदो रहेछ। भनेको यस ठाउँ भनेको चारालेबाट के हो, झापाको चारालेबाट हो। त्यहाँबाट चाहिँ बस उत्तरतिर लागेपछि चाहिँ मेची राजमार्ग के हैन, सडक है हुँदै इलाम, पाँचथर र ताप्लेजुङ पुगिँदो रहेछ। अनि हाम्रो बस चाहिँ कता लागेछ भनेको उनीहरूको बस चाहिँ अब त्यही मेची राजमार्ग हुँदै उत्तरतिर लाग्यो। अनि बाटाका जब दुवैतिर के थियो, खेतहरू थिए, त्यो खेतको डिलहरूमा चाहिँ के के देखे त उनीहरूले? नरिवलका रुखहरू है, सुपारीका रुखहरू अनि अन्य धेरै फलफुलका बोटहरू पनि देखे हैन। तराईमा त धेरै नरिवलहरू, सुपारीका बोटहरू देखिन्छ हैन। उनीहरूले पनि त्यही दृश्यहरू देखे। अनि उत्तरतिर त सुन्दर सुन्दर पहाडहरू रहेछन् हैन, हरिया पहाडहरू रहेछन्। ती पहाडहरूले चाहिँ हामीलाई बोलाइरहे जस्तो लाग्यो अरे। हेर्नुहोस् त, आहा, अब हेर्दाखेरि पहाड त बोल्दैन, तर राम्रो लागेर के भयो त, हामीलाई नै बोलाए जस्तो लाग्यो भनेर साथीहरूले भन्नुभएको कुरा है, तपाईहरुले बुझ्नुभयो। अब भाइ बहिनीहरू, अब हेर्नुहोस् त है, के के दृश्यहरू देख्नुभएको थियो भनेर यहाँ चित्रमा पनि हेरौँ, कस्तो ठाउँ रहेछ भाइ बहिनीहरू, यहाँबाट पनि हेरौँ है त। हेर्नुहोस् त, ए इलाम भन्ने सहर यस्तो राम्रो छ, हेर्नुहोस् त, वरिपरि चाहिँ चियाका यसरी बगानहरू लगाइएको छ, यो सडक भयो यसरी बाटामा गुडिरहेको छ। त्यस्तै हेर्नुहोस् त, नरिवलका बोटहरू, केराका, यो फलफुलका अरू बोटहरू धेरै सडकमा यस्ता दुईपट्टि छेउछेउमा के खेतका डिलहरूमा, बाटोको सडकको छेउमा यस्तो सुन्दर दृश्यहरू देखिएको छ। हो, यही बाटो हुँदै साथीहरू यात्रा गरिरहेका छन्। ल भाइ बहिनीहरू, अब यस अनुच्छेदमा पनि तपाईहरुले केही नयाँ शब्दहरू सुन्नुभएको छ। यी शब्दहरूको पनि हामी शुद्धसँग उच्चारण गरौँ है त, सँगसँगै उच्चारण गरौँ त। ओर्लियौँ, ओर्लियौँ। त्यस्तै गरेर अर्को शब्द राजमार्ग, राजमार्ग। त्यस्तै अर्को शब्द ताप्लेजुङ, ताप्लेजुङ। त्यस्तै अर्को शब्द लाग्थ्यो, लाग्थ्यो। भाइ बहिनीहरू, हामीले शुद्धसँग पनि उच्चारण गर्न जान्नुपर्छ, अनि मात्रै हामीलाई राम्रोसँग शुद्धसँग पढ्न आउँछ हैन। ल भाइ बहिनीहरू, अब फेरि हामी अर्को अनुच्छेद सँगसँगै पढौँ है त। बस हडिया बुधबारे हुँदै बर्ने चिया कमान भएर उकालो लाग्यो है। ठाउँ ठाउँको नामहरू यहाँ आइरहेको छ है। बाटोमा जाँदाखेरि नयाँ नयाँ ठाउँहरू आउँछन्, ती ठाउँका नामहरू यहाँ आइरहेका छन्। लहरै मिलेका चियाका बोट हरियो कार्पेट ओछ्याए जस्तै देखिन्थे। यसभन्दा पनि राम्रो बगान छ इलाममा। हामी त्यही पुग्यौँ। शिक्षक अनिताले हामीलाई झन उत्साहित पार्नुभयो। पढ्नुभयो है म सँगसँगै। अब भाइ बहिनीहरू, तपाईहरुका साथीहरू जो यात्रा गरिरहेका थिए, तपाईहरु जस्तै साथीहरू हैन, ती साथीहरू कहाँ पुगेछन् त? अब हडिया बुधबारे हुँदै कहाँ लागेछ? चिया कमान भएर बस चाहिँ उकालो लागेछ। त्यहाँ कस्ता थिए ती चियाका बोटहरू? हरिया ती कार्पेट ओछ्याए जस्तै देखिन्थे अरे। अघि हामीले चित्रमा हेऱ्यौँ, कस्तो सुन्दर थियो हैन, कार्पेट ओछ्याए जस्तै देखिन्थ्यो। यसभन्दा पनि राम्रो छ अझ कहाँको रहेछ? इलामको चिया बगान चाहिँ एकदमै राम्रो छ हैन। त्यही भएर त्यहाँ धेरै पर्यटकहरू हैन घुम्नलाई चाहिँ गइन्छ, जाने गर्छौँ। अनि उनीहरू पनि त्यहीँ पुगे, अब इलाममा पुगे। अनि साथमा जानुभएको शिक्षक अनिताले के गर्नुभयो? अझ झन् उत्साहित पार्नुभयो कि हैन, त्यहाँको बारेमा अझ थप जानकारी दिँदै उनीहरूलाई चाहिँ हौसला दिनुभयो, अझ जोसिलो अझ जाँगरिलो बनाउने प्रयास गर्नुभयो। भाइ बहिनीहरू, यो अनुच्छेद त हामीले सँगसँगै पढ्यौँ। अब यसमा पनि केही नयाँ शब्दहरू तपाईहरुलाई सुन्नुभएको छ, ती शब्दहरूको पनि हामी उच्चारण गरौँ है त। गरौँ त भाइ बहिनीहरू, हामी सँगसँगै उच्चारण गर्ने प्रयास गरौँ त। हडिया, हडिया है। त्यस्तै अर्को शब्द के रहेछ? कार्पेट, कार्पेट। अनि अर्को शब्द उत्साहित, उत्साहित। त्यस्तै अर्को शब्द ओछ्याइए, ओछ्याइए। गर्नुभयो है, शुद्धसँग उच्चारण गर्नुभयो। ल भाइ बहिनीहरू, अब हामी केही शब्दहरू छन् नि त यहाँ हैन, यी शब्दहरूको पनि हामीले शुद्धसँग अर्थ पनि जानौँ, उच्चारण त गरिसक्यौँ। ल के के रहेछन् त भाइ बहिनीहरू शब्दहरू हेरौँ त। राजमार्ग, ताप्लेजुङ, उत्साहित, चिया कमान, कार्पेट हो। के होला त भाइ बहिनीहरू राजमार्ग भनेको है? अघि के भनेका थियौँ हामीले? मेची राजमार्ग हुँदै बस गुडिरहेको थियो भनेर हामीले पढेका थियौँ है। के होला त भाइ बहिनीहरू राजमार्ग भनेको? मुख्य सडक हो अथवा मूल सडक हो। त्यस्तै अर्को ताप्लेजुङ भनेको के हो? एउटा प्रसिद्ध जिल्ला हो, जिल्लाको नाम हो। अनि उत्साहित भनेको के होला त? अनिता शिक्षकले साथीहरूलाई झन् उत्साहित बनाउनु भएको थियो। के होला त उत्साहित भनेको? उत्साह वा जाँगर बढेकोलाई हामी उत्साहित भन्छौँ। झन् चासो लिएर ध्यान दिएर हेर्नु सुन्नु हो, त्यसलाई हामी उत्साहित भन्छौँ। अनि चिया कमान भनेको चियाका बोट लगाइएको ठाउँलाई हामी चिया कमान भन्छौँ है, बगैँचा के। अनि कार्पेट, कार्पेट भनेको थाहा छ तपाईहरुलाई, गलैँचा हो। ल भाइ बहिनीहरू, अब वाक्यमा पनि प्रयोग गरौँ हामीले है, अघिको जस्तै। ल राजमार्ग, राजमार्गलाई वाक्यमा प्रयोग हेरौँ है त। मेची राजमार्गबाट इलाम पुगिँदो रहेछ हो। केलाई हामीले वाक्यमा प्रयोग गर्यौँ? राजमार्ग। भाइ बहिनीहरू, मेची राजमार्ग मात्रै छैन, धेरै राजमार्गहरू छन्। तपाईहरुले अरू शब्द राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै उत्साहितलाई पनि वाक्यमा प्रयोग गरौँ त। ल हेर्नुहोस् त, विद्यार्थी शैक्षिक भ्रमणका लागि उत्साहित भए, उत्साहित भए है, जान इच्छुक भए भनेको। त्यस्तै अर्को कार्पेटलाई पनि वाक्यमा प्रयोग गरौँ त। हेर्नुहोस् त, चिया बगानको दृश्य हरियो कार्पेट ओछ्याए जस्तै देखिन्छ हो है। हामीले पाठबाटै वाक्य बनाएका छौँ, झन् सजिलो है। त्यस्तै अब हामी फेरि अर्को अनुच्छेद है सँगसँगै पढ्ने है त भाइ बहिनीहरू। ल पढ्नलाई सुरु गरौँ। बस ठुलो आवाज निकाल्दै पहाडको घुम्ती बाटोमा उकालियो। हामी सुनमाई, किटिनी, लसुने हुँदै कुटी डाँडा भन्ने ठाउँमा पुग्यौँ। यहाँ निकै चिसो हुँदो रहेछ। हामी तराईमा बसेका विद्यार्थीको जिउ नै काम्न थाल्यो। हामीले स्वेटर र ज्याकेट थप्यौँ। यहाँ पाथिभरा देवीको मन्दिर रहेछ। सडकबाट सिँढी उक्लेर त्यहाँ पुग्न सकिने रहेछ। उत्तिस, कटुस जातका बिरुवा र अलैँची बारीका बीचबाट हामी स्वाँ स्वाँ गर्दै सिँढी चढ्यौँ। मन्दिरमा घुइँचो थियो। शनिबार र मङ्गलबार यहाँ टाढा टाढाबाट तीर्थालु आउँदा रहेछन्। एकछिन घुमेपछि हामी हाँस पोखरी र हरकटे हुँदै कन्याम चिया बगान पुग्यौँ। अब साथीहरू हामी सँगसँगै पढिसक्यौँ हामीले। अब साथीहरू कहाँ पुगिसकेछन् तपाईँले थाहा पाइसक्नुभयो है। बस त ठुलो आवाज निकाल्दै पहाडको त्यो घुम्ती बाटो हुन्छ नि त पहाडमा हैन, तराईको जस्तो चाहिँ सिधा सिधा बाटो जाने हुँदैन, पहाड त घुमाउरो परेको हुन्छ। त्यो घुम्ती बाटोबाट उकालिँदै बस अगाडि बढिरहेको छ हैन। अनि सुनमाई, किटनी, लसुने भन्ने, कुटी डाँडा भन्ने त्यहाँका धेरै ठाउँहरू रहेछन्। ती ठाउँहरू उनीहरू पनि पुग्दै अगाडि अगाडि उनीहरू बढ्दै गइरहे। त्यो कुटी डाँडा भन्ने ठाउँमा त के रहेछ, धेरै चिसो हुँदो रहेछ, हैन? तराईमा बसेका अथवा विराटनगरबाट साथीहरू त घुम्न जानुभएको छ। विराटनगर त तराईमै पर्छ, गर्मी हुन्छ। त्यही भएर साथीहरूलाई त्यहाँ के भयो त, चिसो भयो, हैन? साथीहरूले स्वेटर ज्याकेट पनि लगेको रहेछ, उनीहरूले चिसो भएर लगाए। अनि त्यहाँ के रहेछ भाइ बहिनीहरू, पाथिभरा देवीको मन्दिर पनि रहेछ, हैन? त्यहाँ सडकबाट चाहिँ सिँढी उक्लेर के भर्याङ उक्लेर माथि मन्दिर पुगिने रहेछ। त्यहाँ त के रहेछ, उत्तिसका कटुसका अनि ठुला ठुला बिरुवाहरू रहेछन्। त्यस्तै गरेर अलैँची बारी, अलैँची खेती पनि गरिएको रहेछ। त्यो बिचबाट चाहिँ सुवा सुवा गर्दै के, अब उकालो हिँड्ने बानी नभएकोलाई त गाह्रो हुन्छ, सुवा सुवा गर्दै सिँढी चढ्दै मन्दिरमा पुगे साथीहरू। मन्दिरमा त घुइँचो रहेछ, हैन? त्यहाँनिर शनिबार र मङ्गलबार के हुँदो रहेछ त, धेरै टाढा टाढाबाट चाहिँ तीर्थालुहरू आउँदा रहेछन्, त्यही भएर घुइँचो रहेछ। एकछिन घुमेपछि चाहिँ उनीहरू फेरि कहाँ गएछन्, हाँसपोखरी र हर्कटे हुँदै फेरि कन्यामको चिया बगानमा पुगेछन् साथीहरू, है। भाइ बहिनीहरूले बुझ्नुभयो। ल, अब यस अनुच्छेदमा भएका केही शब्दहरू पनि हामीले शुद्धसँग उच्चारण गरौँ है त। ल, म यहाँ शब्द देखाउँछु तपाईँहरूलाई, सँगसँगै उच्चारण गर्न प्रयास गरौँ है त। ल, घुम्ती हो, हेर्नुहोस् त, घुम्ती। त्यस्तै अर्को शब्द स्वाँ स्वाँ हो, स्वाँ स्वाँ। त्यस्तै अर्को शब्द कुटी डाँडा हो, कुटी डाँडा। यसरी माथि चन्द्रबिन्दु दिएका शब्दहरू हामीले अलिकति है नाके आवाजमा हामीले उच्चारण गर्नुपर्छ है। त्यस्तै अर्को शब्द सिँढी हो, सिँढी। त्यस्तै अर्को शब्द तीर्थालु, तीर्थालु। त्यस्तै अर्को शब्द घुइँचो, घुइँचो हो। अनि अर्को शब्द हर्कटे, हर्कटे, हर्कटे। अनि स्वेटर, स्वेटर हो। अर्को ज्याकेट, ज्याकेट। ल, भाइ बहिनीहरूले उच्चारण गरिसक्नुभयो। अब यहाँ चाहिँ नयाँ शब्द तपाईँहरूलाई केही नयाँ शब्द आएका छन्, यी शब्दको अर्थ पनि जानु है त भाइ बहिनीहरू। के रहेछ त घुम्तीको अर्थ के होला त भाइ बहिनीहरू? घुम्तीको अर्थ अघि पनि हामीले छलफल गरेका थियौँ। घुम्ती भनेको घुमाउरो परेको ठाउँ, सिधा नभएको बाङ्गो टिङ्गो ठाउँ हो। त्यस्तै सिँढी भनेको भर्याङ अथवा खुड्किलो। अनि घुइँचो भनेको थाहा छ तपाईँहरूलाई है, घुइँचो भनेको भिड हो। त्यस्तै तीर्थालु भनेको तीर्थयात्री, तीर्थ गर्न आउने यात्री अथवा व्यक्ति, मान्छे हो। ल, अब केही शब्दलाई हामीले वाक्यमा प्रयोग पनि गरौँ। घुइँचोलाई वाक्यमा प्रयोग गरौँ है त। मेलामा मानिसहरूको घुइँचो हुन्छ हो, बजारमा मानिसहरूको घुइँचो हुन्छ अथवा मन्दिरमा घुइँचो थियो। तपाईँहरूले अरू शब्दहरू राखेर पनि बनाउन सक्नुहुन्छ। यो त एउटा नमुना मात्रै हो भाइ बहिनीहरू। त्यस्तै अर्को पर्यटक, यसलाई पनि वाक्यमा प्रयोग गरौँ है त। हेर्नुहोस् त, इलामका दृश्य अवलोकन गर्न पर्यटकहरू मोहित हुन्छन्। हो, त्यहाँ धेरै पर्यटक भनेको के हो त भाइ बहिनीहरू? घुम्ने डुल्ने व्यक्ति हो। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, वनभोज। वनभोज, यसलाई पनि वाक्यमा प्रयोग गरौँ। वनभोजमा धेरै रमाइलो हुन्छ, हो नि त होइन? वनभोजमा धेरै रमाइलो हुन्छ। त्यस्तै अर्को सिँढी, सिँढीलाई पनि वाक्यमा प्रयोग गरौँ त। के भनेको थियो अघि अर्थ हामीले? भर्याङ अथवा खुड्किलो हो। पाथिभरा देवीको मन्दिर जान सिँढी चढ्नुपर्छ हो। ल भाइ बहिनीहरू, अब हामीले वाक्यमा प्रयोग पनि गरिसक्यौँ। अब हामीले अघि शुद्धसँग हामीले उच्चारण पनि गर्न सिकिसकेका छौँ होइन? केही शब्दहरू यहाँ मैले देखाएकी छु है। यी शब्दहरूलाई तपाईँहरूले शुद्धसँग लेख्नुहोस् त भाइ बहिनीहरू। ल म भन्छु, तपाईँहरू लेख्दै जानुहोस् है। घुमती छ, अघि हामीले भर्खरै उच्चारण गरेका थियौँ। कस्तो हुन्छ होला भाइ बहिनीहरू? ल लेख्नुहोस् त। लेखिसक्नुभयो है। कस्तो हुँदो रहेछ त भाइ बहिनीहरू?
ल तपाईहरुले लेखेको ठिक छ कि छैन हेर्नुस् त भाइ बहिनीहरू। घुम्ती हो, घुम्ती। तपाईहरुले यसरी लेख्नु भएको छ कि छैन? हो, कताबाट दिनुभएको छ ह्रस्व दीर्घ, त्यो पनि ख्याल गर्नुस्। त्यस्तै अर्को शब्द के छ? स्वा स्वा हो, स्वा स्वा हो। के हुनुपर्छ होला? यो शुद्ध छ त? छैन है, अशुद्ध छ। कस्तो हुन्छ र ल लेख्नुस् त। लेख्नुभयो है। ल तपाईहरुले लेखेको ठिक छ कि छैन भाइ बहिनीहरू? हेर्नुस् त यहाँ स्वा स्वा हो। तपाईहरुले यस्तै लेख्नुभयो, लेख्नुभयो। माथि अनि चन्द्रबिन्दु दिनुभयो कि दिनु भएन त? हो, दिनुभएको छैन भने चन्द्रबिन्दु दिनुस् अनि मात्रै शुद्ध हुन्छ है त। त्यस्तै अर्को शब्द हेर्नुस् त, राजमार्ग हो, राजमार्ग छ। कस्तो हुन्छ भाइ बहिनीहरू? लेख्नुस् त। लेख्नुभयो है। ल फेरि हेर्नुस् त, तपाईहरुले लेखेको ठिक छ कि छैन? राजमार्ग हो। यसरी माथि हामीले के दिने? माथि रेफ हो, आधा र चाहिँ माथि दिने, रेफ दिने, राजमार्ग। त्यस्तै भ्रमण, भ्रमण ठिक छ? ठिक छैन। कसरी लेख्ने त? लेख्नुस् त भाइ बहिनीहरू। लेख्नुभयो है। ल ठिक छ कि छैन हेर्नुस् त। भ्रमण यसरी लेख्नुभयो। अण हुन्छ भाइ बहिनीहरू, नहुँदैन है। त्यस्तै विद्यार्थी कस्तो हुन्छ भाइ बहिनीहरू? यहाँ त के छ? ब छ। ब नै हुन्छ? हुँदैन है। के हुन्छ? वो हुन्छ। ल तपाईहरुले शुद्धसँग लेख्नुस् अनि आफ्नो पाठ्य पुस्तकमा पनि छ, त्यहाँबाट पनि तपाईहरुले हेर्नुस् है त। अनि शिक्षक कस्तो हुन्छ भाइ बहिनीहरू? शिक्षक। ल लेख्नुस् अनि फेरि पाठ्य पुस्तकबाट तपाईहरुले शुद्ध छ कि छैन जाँच्नुस् है त, हेर्नुस् है त। अब म तपाईहरुलाई केही वाक्य देखाउँछु। ल यो पनि तपाईहरुले आफ्नो कापीमा लेख्नुस् त भाइ बहिनीहरू। साँच्चै यहाँका मानिस परिश्रमी रहेछन्। लेख्नुस् त। लेख्नुभयो, लेख्नुभयो है। ल हेर्नुस् त भाइ बहिनीहरू, तपाईहरुले लेखेको ठिक छ कि छैन हेर्नुस् त। साँच्चै यहाँका मानिस परिश्रमी रहेछन्। हेर्नुस् त, ए हाका है, हाको माथि चन्द्रबिन्दु दिने, मानिस परिश्रमी श्र, हेर्नुस् त कसरी लेखिएको छ। ल शुद्ध बनाउनु भयो है। त्यस्तै म यहाँ अर्को फेरि वाक्य देखाउँछु, हेर्नुस् त। हामी इटहरी पुगेपछि बस पूर्वतिर मोडियो है, ठिक छैन। हामी ठिक छ कि छैन लेख्नुस् त भाइ बहिनीहरू। ल इटहरी कस्तो हुन्छ अघि हामीले पढेका थियौँ हो। लेख्नुभयो, लेख्नुभयो है। ल हेर्नुस् त भाइ बहिनीहरू, तपाईहरुले लेखेको ठिक छ कि छैन हेर्नुस् त। हामी, म त दीर्घ हुने रहेछ, मलाई एकार दीर्घ दिनुपर्ने रहेछ। त्यस्तै इटहरी पुगेपछि हेर्नुस् त। त्यस्तै बस, बस पूर्वतिर मोडियो हो, पूर्व हामीले बोल्दा उच्चारण गर्दा चाहिँ ब भन्ने रहेछौँ, तर लेख्दा त व लेख्नु पर्ने रहेछ। ल लेख्नुभयो है। त्यस्तै अर्को वाक्य हेर्नुस् त। मन्दिरमा घुइँचो थियो। कस्तो हुन्छ भाइ बहिनीहरू लेख्नुस् त। ल लेख्नुभयो है। ल हेर्नुस् त, तपाईहरुले लेखेको ठिक छ कि छैन? मन्दिरमा घुइँचो थियो लेख्नुभयो है। र अन्तिममा हामीले पूर्ण विराम पनि दिनुपर्छ अनि मात्रै वाक्य पुरा हुन्छ। ल भाइ बहिनीहरूले लेख्नुभयो। अघि भाइ बहिनीहरूले शुद्धसँग उच्चारण त गर्न सिक्नुभयो, तर कतिको शुद्धसँग उच्चारण गर्नुभयो त? म तपाईहरुलाई यहाँ देखाउँछु, तपाईहरुले मलाई शुद्धसँग उच्चारण गरेर सुनाउनुपर्छ है त। ल यो के होला त भाइ बहिनीहरू भन्नुहोस् त? कुटी डाँडा। के रहेछ? कुटी डाँडा। ठिक भन्नुभयो है। त्यस्तै यो के होला त भाइ बहिनीहरू? ल उच्चारण गर्नुहोस् त। ठिक छ, चिया कमान। ठिक छ भाइ बहिनीहरू। त्यस्तै यो उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। घुइँचो, स्याबास। त्यस्तै यो पनि भन्नुहोस् त।
तीर्थालु, स्याबास। अनि यो के होला त भाइ बहिनीहरू? यो के होला? रङ्गशाला, रङ्गशाला, स्याबास। अनि यसलाई कसरी उच्चारण गर्ने होला त ल भाइ बहिनीहरू भन्नुहोस् त? स्वा स्वा हो, स्वा स्वा, स्याबास। अनि यसलाई पनि उच्चारण गर्नुहोस् त, के होला यो? ओछ्याइए, स्याबास। त्यस्तै यो के होला अब भन्नुहोस् त भाइ बहिनीहरू, यसलाई कसरी उच्चारण गर्ने? ल, ओर्लियौँ, ओर्लियौँ, स्याबास। तपाईहरुले राम्रोसँगले उच्चारण गर्नुभयो भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, अघि हामीले पढेका शब्दहरूको अर्थ अब तपाईहरुले यहाँ छिटो छिटो गरेर मिलाउनु पर्छ है त। ल, डिल भनेको के होला त भाइ बहिनीहरू? डिल भनेको स्याबास भन्नुभयो, आली अथवा छेउ हो। अनि चिया कमान भनेको के हो त भाइ बहिनीहरू? चिया कमान भनेको चियाका बोर्ड लगाएको ठाउँ, स्याबास। अनि बगैँचा भनेको के हो त भाइ बहिनीहरू? बगैँचा भनेको बगान भनेको बगैँचा वा खेती है। त्यस्तै अर्को घुम्ती भनेको घुमाउरो परेको ठाउँ, स्याबास। भाइ बहिनीहरूले त मिलाउनु भयो। अब फेरि अर्को पनि मिलाउनुहोस् है त, शब्द र अर्थ। हेर्नुहोस् त, यहाँ त सिधा सिधा दिएको छैन हैन, आफूले खोजेर मिलाउने है त। तीर्थालु भनेको के होला भाइ बहिनीहरू? यहाँबाट खोज्नुहोस् त, खोज्नुभयो है, भनी पनि सक्नुभयो तीर्थयात्री। त्यस्तै ओलन भनेको, ओलन भनेको दुध हो। त्यस्तै हेर्नु भनेको त थाहा छ तपाईहरुलाई, के होला हेर्नु भनेको? अवलोकन गर्नु, निहाल्नु हो। त्यस्तै सिँढी भनेको भर्याङ, खुड्किलो। अनि उत्साहित भनेको के होला? उत्साहित हो, उत्साहित भनेको उत्साह हो। त्यस्तै घुइँचो भनेको थाहा छ, भिड हो भाइ बहिनीहरू, भिड, स्याबास। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो कापीमा चाहिँ सिधा सिधा लाइन तानेर अर्थ, शब्दको अर्थ चाहिँ तपाईहरुले मिलाएर लेख्नुहोस् है त भाइ बहिनीहरू। ल, अब तपाईहरुले मलाई छिटो छिटो भन्नुपर्ने छ है त, प्रश्नको उत्तर मुखैले भन्ने है त। कतिको बुझ्नुभयो त तपाईहरुले है? विद्यार्थी के उद्देश्यले निस्केका थिए भाइ बहिनीहरू भन्नुहोस् त? हो, ठिक भन्नुभयो भाइ बहिनीहरू, विद्यार्थी शैक्षिक भ्रमण गर्ने उद्देश्यले निस्केका थिए। अनि त्यस्तै बसमा विद्यार्थीले कसरी रमाइलो गरे, कसरी गरेका थिए साथीहरूले, कसरी गरेका थिए भन्नुहोस् त? भन्नुभयो है, बसमा विद्यार्थीले बसबाट बाहिर देखिने दृश्य हेरेर, गीत गाएर अनि एक आपसमा गफ गर्दै रमाइलो गरेका थिए। त्यस्तै अर्को प्रश्नको उत्तर भन्नुहोस् त, विद्यार्थीले कहाँ पुगेर चिया नास्ता खाएका थिए? सम्झिनुहोस् त, सम्झिनु भएको छ है। ल, विद्यार्थीले चाराली भन्ने ठाउँमा पुगेर चिया नास्ता खाएका थिए। त्यस्तै अर्को, लहरै मिलेका चियाका बोट के जस्तै देखिन्थे भाइ बहिनीहरू? के जस्तै देखिन्थे होला? अघि हामीले छलफल गरेका थियौँ हो। के के भन्नलाई तपाईँहरूले अभ्यास गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, लहरै मिलेका चियाका बोट हरियो कार्पेट ओछ्याए जस्तै देखिन्थे, हो त है, हो। अनि अब अर्को, कहाँ घुइँचो थियो भाइ बहिनीहरू? कहाँनिर घुइँचो थियो? सम्झिनु भयो है, बल्ल बल्ल सुहा सुहा गर्दै चढेका थिए, तर त्यहाँ त घुइँचो थियो। कहाँ रहेछ त्यहाँ? पाथिभरा देवीको मन्दिरमा चाहिँ घुइँचो थियो, त्यहाँ चाहिँ घुइँचो रहेछ है त। भाइ बहिनीहरू, अब हामीले आजको कक्षामा के के सिक्यौँ त भाइ बहिनीहरू? हेर्नुहोस् त, हामीलाई यात्रा गर्दा मनोरञ्जनका साथै धेरै कुराहरूको अनुभव हुँदो रहेछ हैन। हामीले आफ्नो आनन्दका लागि, मनोरञ्जनका लागि मात्रै यात्रा गर्ने होइन रहेछ, धेरै कुराहरू देखेर धेरै कुराहरू जानिँदो पनि रहेछ भन्ने कुरा सिक्यौँ त हामीले, हो। त्यस्तै हामीले धेरै लामो यात्रा पनि गर्छौँ अनि छोटो यात्रा पनि गर्छौँ हैन, अनि हामीलाई ज्ञान पनि हासिल हुँदो रहेछ भन्ने कुरा पनि सिक्यौँ। त्यस्तै हामीले सुन्छौँ नि, यस्तो ठाउँ रहेछ इलाम त भनेर हामीले सुन्छौँ, जस्तै उदाहरणको लागि हैन, त्यो सुन्नुभन्दा हामीले जहाँ प्रत्यक्ष देख्छौँ नि, त्यो देख्दाखेरि चाहिँ हामीलाई के हुन्छ, धेरै प्रभावकारी हुन्छ, त्यहाँबाट धेरै ज्ञानहरू हामीले लिन्छौँ अनि सम्झिराख्छौँ हामीले, हो। त्यस्तै हामीले ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको अध्ययन तथा भ्रमण त गर्नुपर्ने रहेछ, हैन? हामीले हाम्रा मठ मन्दिरहरू, त्यस्तै ऐतिहासिक क्षेत्रहरू छन् त्यस्ता अनि पर्यटकीय क्षेत्रहरूको पनि हामीले भ्रमण गर्नुपर्ने रहेछ। अनि त्यहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने रहेछ, हैन? हामीले विद्यालयबाट शैक्षिक भ्रमण अथवा आफ्नो परिवारहरूबाट भ्रमण मनोरञ्जनका लागि मात्रै गर्ने होइन रहेछ। हामीले त्यहाँबाट ज्ञानहरू पनि सिक्नुपर्ने रहेछ र साथीहरूले लेखे जस्तै हामीले पनि त्यसलाई टिपेर राख्ने, लेख्ने, अरूलाई बताउने हामीले गर्नुपर्ने रहेछ, हैन? हो त। त्यस्तै भ्रमणबाट हामीले वास्तविक कुराहरूको जानकारी हुँदो रहेछ। अरूले भनेको कुरा के हो भन्दा हामीले त्यहाँ पुगेपछि सत्य कुरा के रहेछ, हैन? ओहो हो रहेछ वास्तवमै भन्ने कुरा हामीलाई थाहा हुँदो रहेछ। त्यो कुरा पनि हामीले आजको पाठबाट सिक्यौँ। अनि हामीले यात्रा गर्दाखेरि धेरै कुरामा विचार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्यौँ, हो कि होइन भन्नुहोस् त? हामीले बसमा यात्रा गर्दा बसबाट बाहिर हामीले चाहिँ दृश्य, रमाइलो दृश्य हेर्न पायौँ भन्दैमा हामीले हैन बाहिर टाउको निकाल्ने अथवा त्यस्ता खालका धेरै साना साना कुराहरूमा पनि हामीले विचार गर्नुपर्दो रहेछ, ख्याल गर्नुपर्ने रहेछ, अनि मात्रै यात्रा रमाइलो हुँदो रहेछ भन्ने कुरा पनि सिक्यौँ भाइ बहिनीहरू। ल, अब तपाईहरूले यो यात्रा, हाम्रो यात्रा भन्ने प्रबन्ध पुरै तपाईँको अरू बाँकी अनुच्छेदहरू छ, त्यो सबै अनुच्छेदहरू पढेर आफ्ना अभिभावकहरूलाई सुनाउनुहोस् है त। सबै पढ्नुभयो भने तपाईँलाई अर्को कक्षामा फेरि सजिलो हुन्छ बुझ्नलाई। आजको कक्षामा यति नै भाइ बहिनीहरू, फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।